नमस्कार तथा स्वागत छ सम्पूर्ण शास्त्रप्रेमी जनहरूमा मेरो युट्युब च्यानल अमृत सापकोटामा। आजको यस श्रृङ्खलामा म हजुरहरू समक्ष काला सर्प योग के हो, कुण्डलीमा काला सर्प योग पर्यो भने यसका दुष्परिणामहरू के हुन्छन् भन्ने विषयमा छलफल गर्नेछु। सामान्यतया काला सर्प योग भनेको दुई छाया ग्रहको बीचमा बाँकी 7 ग्रह थुनिएमा काला सर्प योग बन्छ र यो काला सर्प योग कसरी रहन गयो भन्ने प्रसङ्गमा प्राचीन समयमा राक्षस र देवता मिलेर समुद्र मन्थन गर्दा कालकुट विष निक्लेको थियो। त्यो कालकुट विषलाई कसैले पनि पचाउन नसक्ने भएपछि भगवान शिवशङ्कर भोले बाबाले आफ्नो घाँटीमा राखेर त्यसलाई दबाइदिनु भयो। त्यही क्रममा अथवा समुद्र मन्थन गर्ने क्रममा अमृत तथा मदिरा पनि निस्केको थियो। भगवान विष्णुले छल गरी अमृतलाई आफूलाई लिई मदिराको घडालाई त्यो समयमा राक्षसलाई दिनुभएको थियो। त्यस राक्षसहरूमा एउटा राहु नाम गरेको राक्षसले विष्णुको चाल बुझेर विष्णुले स्त्रीको रूप लिएर अमृत बाँडिरहेको ठाउँमा जहाँ सूर्य र चन्द्रमा बसेका थिए त्यस ठाउँमा राहुले देवताको भेष धारणा गरेर अमृत पान गर्यो। त्यही क्रममा चन्द्रमाले आफ्नो इसाराले भगवान विष्णुलाई यो राक्षस हो, यसलाई अमृत नदिनु भन्नुभयो। तर त्यति बेलासम्ममा राहुले अमृत खाई घाँटीसम्म पुर्याइसकेको थियो। त्यति नै बेलामा विष्णु भगवानले आफ्नो सुदर्शन चक्रले राहुलाई घाँटीमा छेदन गरिदिनु भयो। घाँटीसम्ममा मात्रै अमृत पुगेकोले ऊ अमर ठानेर रह्यो। टाउको राहु भयो भने शेष शरीर केतु भयो। यसरी जब कुण्डलीमा टाउको राहु र शरीर केतुको बीचमा सबै ग्रह थुनिन्छन् भने यो काला सर्पयोग मानिन्छ। राहु र केतुको कारणले ग्रहण लाग्ने गरेको हो तथा यी ग्रहहरू सधैँ वक्री हुन्छन्। सिद्धान्तजनहरूले 3456 प्रकारका काला सर्पयोग बताएका छन्। तीमध्ये कुनै अत्यन्तै पीडादायक हुन्छन् भने कुनै सामान्य र सब शुभ फल दिने पनि हुन्छन्। प्राचीन ग्रन्थमा मुख्य नाग वा सर्पको नामबाट काला सर्प योगलाई छुट्याइएका छन्। सामान्यतया काला सर्प योग जन्माङ्गमा पर्ने व्यक्तिले जीवनमा खास गरेर राहुको दशा अन्तर्दशामा बढी नकारात्मक फलहरू प्राप्त गर्ने गर्छन्। गोचरबाट राशिमा राहु केतु आएको बेला पनि दुष्परिणामहरू प्राप्ति हुन्छन्। काला सर्प योगका सामान्य दुष्परिणामहरूमा सन्तानको अवरोध, झगडा पर्ने अथवा पति पत्नीमा सधैँ झगडा रहने, धेरै परिश्रम गरे तापनि फल थोरै पाइने, मानसिक अशान्ति हुने, मनमा चिन्ता पर्ने, कार्यमा विघ्न बाधा आउने, घरमा विभिन्न किसिमका अरिष्टहरू देखा पर्दै जाने, दुःख गरेर दुःखको फल प्राप्त गर्न नसक्ने जस्ता दुष्परिणामहरू प्राप्ति हुन्छन्। र यदि कसैको पनि कुण्डलीमा काला सर्प योग परेको छ भनेर सिद्धान्तजन ज्योतिष गुरुहरूले भन्नुहुन्छ भने त्यसको उपयुक्त तरिकाले शान्ति गर्नुपर्दछ। सम्पूर्ण शास्त्रप्रेमी जनहरू, यदि हजुरलाई यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।